स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको पनि लामो समय भइसकेको छ। यसर्थ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भन्ने लगानीकर्ताहरूको मुख्य जिज्ञासा रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुन्छ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान्, यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूले कहिलेसम्म बेच्न पाएला, कति नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईहरुले स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र यो कम्पनीको आइपिओ रिजल्टको बारेमा जानकारी पाउन चाहनुहुन्छ वा नाफा नोक्सान इपिएस कति छ, कम्पनीको प्रतिशत नेटवर्थ कति छ, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईहरु सबैजनाले सब्स्क्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन 30 गतेदेखि भदौ 3 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीले करिब 1,95,19,500 रुपियाँ बराबरको 1,95,195 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गरेको थियो। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै कम भए तापनि कम्पनी लघुवित्त सेक्टरको आइपिओ निष्कासन गर्ने लगभग अन्तिम कम्पनी, साथै कम्पनीले ओपनिङ प्राइस पनि राम्रै पाउने सम्भाव्यता भएको हुँदा यो कम्पनीमा लगानीकर्ताहरूको आकर्षण भने अत्याधिक धेरै देखियो। जसअनुसार वर्षौँ पछिकै एकदमै धेरै सङ्ख्यामा यो कम्पनीको आइपिओमा आवेदन परेको थियो। यो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन भदौ 3 गतेसम्ममा कुल 25,28,551 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन पछिल्लो केही वर्ष यताकै सबैभन्दा धेरै र नेपाली आइपिओ इतिहासकै लगभग दोस्रो या तेस्रो नम्बरमा सबैभन्दा धेरै सङ्ख्यामा आवेदन पर्ने सङ्ख्या बनेको छ। यसरी 25 लाख लगानीकर्ताहरूले 2 अर्ब 93 करोड 81 लाख 65 हजार रुपियाँ बराबरको 2,93,81,650 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन यो कम्पनीले निष्कासन गरेको 1,95,195 किता सेयरभन्दा करिब 150.52 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा 150 गुणा बढी आवेदन परेको हुँदा अब कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 19,519 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी यो कम्पनीको आइपिओमा मात्र 19,000 लगानीकर्ताहरूले सेयर पाउन सफल भइरहँदा यो कम्पनीको आइपिओमा आवेदन दिएका करिब 25 लाख लगानीकर्ताहरूकै हात भने रित्तो हुनेछ, जुन एकदमै धेरै रहेको छ। यसरी एकदमै धेरै लगानीकर्ताहरूको चासो भएको यो कम्पनीले आइपिओ निष्कासन गरेको केही समय बित्दा पनि आइपिओ बाँडफाँड सम्बन्धी कुनै अपडेट नआउँदा लगानीकर्ता साथीहरू कहिलेसम्म यो कम्पनीको आइपिओ रिजल्ट आउला, हामीले कहिलेसम्म रिजल्ट हेर्न पाउँछौँ भन्ने केही आत्तिएको अवस्था रहेको छ। किनभने यो कम्पनी एकदमै राम्रो छ, सेयर पाउने सङ्ख्या एकदमै कम छ, यसर्थ कसले पाउँछ भन्ने पनि लगानीकर्ताहरूको जिज्ञासा भएकै छ। कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्ने हो भने अहिलेसम्म यो कम्पनीको आइपिओ बाँडफाँड गर्नको लागि प्रि अलटमेन्ट पनि भएको छैन। आइपिओ बाँडफाँड गर्नको लागि प्रि अलटमेन्ट भइसक्यो भने त्यस पछाडि 2 देखि 3 दिनको बिचमा कम्पनीको आइपिओ बाँडफाँड हुने हो। यसरी हेर्दा आज भदौ 9 गतेसम्म आइपुग्दासम्म कम्पनीको आइपिओ बाँडफाँडको लागि प्रि अलटमेन्ट भएको छैन। यसर्थ कम्पनीको आइपिओ बाँडफाँड गर्नको लागि भोलि या पर्सिसम्ममा प्रि अलटमेन्ट सम्पन्न हुनेछ र त्यसको अर्को दिनसम्म आइपिओ बाँडफाँड हुनेछ। अर्थात् यो कम्पनीको आइपिओ बाँडफाँड भदौ 13 गतेसम्म हुने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो तपाईँहरू अझै केही दिन पर्खिनुपर्ने हुन्छ। केही दिन पर्खिनुहोस्, तपाईँहरूले तिज मनाउनुहोस्। यसरी तिज मनाइसके पछाडि यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसरी स्वस्तिक लघुवित्तले निष्कासन गरेको आइपिओ अब सम्भवतः भदौ 15 अगाडि नै बाँडफाँड भइसक्नेछ। यसरी बाँडफाँड भइसक्यो भने कम्पनीको सेयर कारोबारमा आउन पनि त्यति धेरै टाइम लाग्ने छैन। यो कम्पनीको सेयर सङ्ख्या एकदमै कम छ, यसर्थ कम्पनीको ट्रान्ज्याक्सनमा पनि धेरै समस्या पर्ने छैन।
यो कम्पनीको सेयर नर्मल्ली असोज महिनाको दोस्रो हप्तासम्म कारोबारमा आउने उच्च सम्भावना रहन्छ। कुनै पनि कम्पनीले आइपिओ बाँडफाँड गरिसक्यो भने आइपिओ बाँडफाँड गरे पश्चात पनि करिब 15 देखि 30 दिनको बिचमा कम्पनीको सेयर कारोबारमा आउनुपर्ने हुन्छ। सोही अनुसार स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि आइपिओ बाँडफाँड भदौ 15 भन्दा अगाडि नै भइसक्यो भने कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउन असोज 15 को आसपासमा हामीले पर्खिनु पर्ने देखिनेछ। योभन्दा अगाडिका कम्पनीहरूले सेयर कारोबारमा आउन एक महिनाभन्दा लामो समय नै लगाइरहेको देखिन्छ। यसर्थ स्वस्तिक लघुवित्तले भने त्यति लामो नलगाउला भन्ने देखिन्छ। कम्पनीको सेयर सङ्ख्या कम भयो भने सम्पूर्ण रजिस्ट्रारका कामदेखि लिएर सबै कामहरू समयमै हुन सक्ने उच्च सम्भावना रहेको छ। त्यसमाथि अब कम्पनीको सेयर रजिस्ट्रारको काम कुन क्यापिटलले गर्छ भन्ने कुरामा पनि निर्भर रहनेछ। यसरी अब कम्पनीको आइपिओ बाँडफाँड पनि हुनेछ र बाँडफाँड भइसके पछाडि कारोबारमा आउनेछ। यसरी कारोबारमा आउने बेलामा कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको 23,100 किता सेयर र सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गरेको 1,95,195 किता सेयर मात्र दोस्रो बजारमा अहिलेको समयमा कारोबारमा आउनेछ। कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको 1,155 किता सेयर अब आइपिओ बाँडफाँड भएको मितिले करिब 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ भने म्युचुअल फन्डलाई निष्कासन गरेको 11,550 किता सेयर भने करिब 6 महिना पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसरी यो कम्पनीको सप्लाई भने अहिलेको समयमा एकदमै कम मात्र मार्केटमा आउनेछ। यसर्थ यो कम्पनीको मार्केटले प्रत्येक दिन सर्किट हान्ने हाई चान्स रहेको छ, अर्थात् हामीले नाफा कमाउने सम्भावना यो कम्पनीमा एकदमै धेरै हाई हुनेछ। जसले यो कम्पनीको सेयर पाउनुहुन्छ उहाँहरूले यो वर्षमा अरू कुनै पनि कम्पनीको आइपिओ नभर्दा र नपर्दा पनि दुःख मान्नुपर्ने अवस्था पक्कै पनि हुने छैन। यसरी आइपिओ निष्कासन गरिरहँदा स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -3 रुपियाँ 98 पैसा रहेको छ, जुन थोरै कमजोर भन्ने देखिन्छ यो कम्पनीको इपिएसमा, यानि कम्पनी नाफामा छैन भन्ने बुझिन्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ भने 171 रुपियाँ 78 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ रहेको छ। सोही अनुसार नै कम्पनीले अब कारोबार गर्दा ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पाउनेछ अनि कारोबारमा आउनेछ। कम्पनीले कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 171 रुपियाँको लो प्राइस र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँको हाई प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउने सम्भावना रहनेछ। यसरी यो कम्पनीले सम्भवतः 100 रुपियाँमा आइपिओ निष्कासन गरेको कम्पनी भएकै कारण ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। योभन्दा अगाडि आइपिओ निष्कासन गरेका कम्पनीहरू म्याक्सिमम जसले 100 रुपियाँमा आइपिओ निष्कासन गरेको छ ती सबै कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दु हातै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार स्वस्तिक लघुवित्तको सेयर पनि कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसक्यो भने यो कम्पनीको सेयरमा कति नाफा कमाउन सकिन्छ, कहिले बेच्ने, कति प्राइससम्म पुग्दा बेच्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल वा वाट्सएप ग्रुपको लिङ्क रहेको छ, त्यहाँनिर दिन्छु, तपाईँहरूले त्यहाँनिर जोइन गर्न सक्नुहुन्छ आफूलाई जुन सहज लाग्छ त्यसैमा। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो यो नयाँ च्यानल यानआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भने भेट्नेछौँ अर्को नयाँ भिडियोमा।